आजको यो दुनियाँमा सबैभन्दा बढी देखिएको समस्यामध्ये एक फोकस पावर पनि हो। तपाईँ हामी जुन काममा लागिरहेका हुन्छौँ, त्यसमा लामो समय फोकस हुन सक्दैनौँ। यसका धेरै कारण हुन सक्छन्, तर पनि मुख्य कारण भने आफै हो। अर्को कुरा, जहाँ समस्या छ समाधान पनि त्यहीँ हुन्छ। तसर्थ हामी भित्रै खोजौँ फोकसको समाधान। हामीले कुनै पनि काममा फोकस किन गर्ने त्यो कुरा हामीलाई ज्ञान हुनुपर्छ। जब तपाईँले कारण भेट्नुहुन्छ तब तपाईँको फोकस पावर इन्क्रिज हुन थाल्छ। फोकस पावर इन्क्रिज गरेपछिको नतिजा यसरी कल्पना गर्न थाल्नुहोस् कि भोलि तपाईँको परीक्षामा, तपाईँको जिन्दगीमा राम्रो नतिजा आउनेछ। तपाईँका गुरु, तपाईँका आमा बुवा, तपाईँका आफन्त, तपाईँका साथीसङ्गी सबै तपाईँको सफलताको बयान गर्नेछन्। तपाईँ सारा दुनियाँको माझमा सम्मानित हुनुहुनेछ अनि जिन्दगीको नयाँ अध्याय सुरु हुनेछ। विभिन्न रिसर्चका अनुसार फोकस पावर इन्क्रिज हुन नसक्नुको अर्को कारण छ बिना योजनाको तयारी। जब तपाईँलाई कहाँ जाने भन्ने टुङ्गो छैन तब तपाईँको फोकस बीचबीचमा विकेन्द्रित हुन सक्छ। काठमाडौँ जाने भनेर निस्केको मान्छे पोखरा जान के बेर। तसर्थ हामी अध्ययन होस् वा अन्य कुनै काम, योजना अनुरूप अगाडि बढ्न सक्नुपर्छ। अर्को प्रमुख कारण हो मल्टिटास्किङ। हामी एकैपटक सबै काम गर्न खोज्छौँ। यो पनि राम्रो त्यो पनि राम्रो भन्ने हाम्रो बानी छ अनि एकैसाथ लैजाने हाम्रो बानी छ। सृष्टिकर्ताले कसैलाई पनि त्यस्तो तागत दिनुभएको छैन जुन तागतको प्रयोग गरी एउटा मान्छेले एकै समयमा धेरै राम्रा काम गर्न सकोस्। यसकारण हाम्रो फोकस धेरै काममा होइन, एकै काममा हुनु जरुरी छ। एक एक गरेर सबै काम गरियो भने सफलता प्राप्त गर्न सकिन्छ, तर सबै काम एकैचोटि गर्छु भन्ने जुन हाम्रो सोचाइ हुन्छ त्यो सोचाइले हामीलाई कहिले पनि सफलता नमिल्न सक्छ। फोकस पावर नबढ्नुको अर्को कारण हो आफूलाई भन्दा दुनियाँलाई बढी महत्त्व दिनु। एका समयमा कुनै गाउँमा एउटा गरिब बालक थियो। ऊ बिहान बेलुका काम गरेर पनि पढाइमा एकदमै मिहिनेत गर्थ्यो। नवौँ कक्षामा जाँदासम्म उसको नतिजा राम्रै थियो। जब एसई को परीक्षा भयो तब उसले एक विषयमा असफलता भोग्नु पर्यो। उसलाई बाहिर निस्कन पनि लाज लाग्यो, तर के गर्नु, बाध्यता थियो। ऊ ननिस्केर बिहान बेलुकाको छाक टार्न पनि धौधौ पर्थ्यो। बाहिर निस्किने क्रममा सारा दुनियाँले उसको असफलताको खिल्ली उडाउन थाले। घर फर्कियो, फेरि तयारीमा लाग्यो, तर उसको फोकस घट्न थाल्यो। उसको ध्यान पुस्तकका पानामा भन्दा दुनियाँका व्यवहारमा जान थाल्यो। एक दिन उसले उसका एकजना गुरुलाई भेट्यो र सबै कुरा भन्यो अनि फोकस पावर इन्क्रिज गर्ने उपाय पनि सोध्यो। अनि गुरुले भन्नुभयो, तिम्रो घरमा गएर एक अम्खरा पानी म कहाँ लिएर आऊ, तर बाबु एक थोपा पनि पानी पखाउन पाउँदैनौ। उसले यसै गर्यो। अहिले पनि उसलाई जिस्काउने मान्छेहरू थिए, तर उसको ध्यान त्यतातिर गएन। उसको ध्यान अम्खराको पानीतर्फ थियो। गुरु कहाँ पुगेपछि उहाँले भन्नुभयो कि बाबु, जुन बेलासम्म जति बेलासम्म तिमी आफूलाई भन्दा दुनियाँको व्यवहारलाई वास्ता गर्न थाल्छौ त्यति बेलासम्म तिम्रो सफलताको यात्रा तय हुँदैन। तसर्थ हामी पनि दुनियाँलाई होइन आफूलाई फोकस गरौँ। यो दुनियाँको अधिकांश मान्छेको कामै तपाईँले कमजोर पार्ने हो अनि हाम्रो प्रतिस्पर्धा दुनियाँसँग होइन हामीसँगै हो भने दुनियाँका खराब व्यवहारलाई वास्ता गर्नुको के अर्थ? फोकस पावर बढाउन आरामको पनि त्यत्तिकै जरुरी हुन्छ। कुनै काम अध्ययन कहिले गर्दै नगर्ने, कहिले लगातार गर्ने हाम्रो बानी छ। यो हाम्रो बानीले हामी पछि परिरहेका छौँ। कुनै पनि काम गर्दा बीचबीचमा आराम पनि गर्दै जाने हो भने फोकस पावर इन्क्रिज हुन सक्छ। साथीहरू धन्यवाद। म टेकेन्द्र। यो भिडियोलाई अन्तिमसम्म हेरी मलाई साथ दिनुभयो। भिडियो मन परेमा लाइक कमेन्ट गर्न साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी सबैको जय होस्। धन्यवाद।